यो साता नेप्से परिसूचक अघिल्लो साताको अन्तिम कारोबारको तुलनामा 31.84 अङ्कले घटेर 1178.48 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 6.39 अङ्कले घटेर 249 अङ्क नजिक बन्द भएको छ। यो साता नेपाल स्टक एक्सचेन्जमा 185 कम्पनीहरूको 1 अर्ब 17 करोड 75 लाख 71 हजार रुपियाँ बराबरको 44,21,950 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम अघिल्लो साताको भन्दा झण्डै 18%ले कम हो। 1 अर्ब 43 करोड 32 लाख 94 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यो साता एनएमबी बैंकको कारोबार सबैभन्दा बढी भएको छ। यो बैंकको 6 करोड 61 लाख 60 हजार रुपियाँको सेयर कारोबार भएको छ। त्यस्तै ग्रामीण विकास लघुवित्त वित्तीय संस्था, NLG insurance company, Nepal investment bank, global IME bank लगायतका कम्पनीहरूको कारोबार पनि अन्य कम्पनीको भन्दा बढी छ। सेयर सूचीकरणमा लाग्ने दस्तुरको विवाद यसै साता सुल्झिएकाले 12वटा कम्पनीको सेयर सूचीकरण भएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाले ब्याजदर घटाउँदै गए पनि लगानीकर्ताले आफूसँग भएको पुँजी आइपिओ तथा हकप्रदमा लगानी गर्दा दोस्रो बजारमा कारोबार न्यून भएको छ, जसले गर्दा माग र आपूर्तिको सन्तुलन बिग्रिन गई परिसूचक नेप्से घटिरहेको छ।